त्यो मलाई राम्रोसँग थाहा छ।
तिम्रो त कुनै चिन्ता भएन, अफिस पनि जोइन गर्यौ, बिहेको लागि जीवनसाथी पनि रोजिसक्यौ, तर मलाई त तिम्रो दाजुको चिन्ता छ।
मेरो चिन्ता लिनु पर्दैन बाबा, तपाईँको सपना पुरा गर्नेछु। तपाईँलाई चित्त दुख्ने म कुनै पनि काम गर्ने छैन। बुहारी पनि तपाईँलाई देखाएर मात्रै म बिहे गर्नेछु।
मैले त्यसो भनेको कहाँ हो र? बिहे त आफ्नो अनुकूलता हेरेर गर्नुपर्छ। जीवन आफूले काट्ने हो, बाबुआमाले होइन। तर पनि बाबुको मन अलिकति स्वार्थी चाहिँ हुँदो रहेछ।
त्यो स्वार्थ होइन बाबा, सन्तानप्रतिको माया हो। हामी सबै मायामा नै बाँधिएका छौँ, होइन र बाबा?
हो छोरा, यही मायाले त बचाएको छ आजसम्म। म चाहन्छु कि तिमीले रोजेकी केटी तिम्रो भाइ दीपकले रोजेकी ज्योति जस्तै होस्।
What? Jyoti?
ज्योति, ज्योति हो उसको नाम, एउटा व्यापारीकी छोरी, मैले पढाएको विद्यार्थीकी छोरी हो।
अरे दाइ त झस्किनु भयो नि, चिन्नु भएको छ ज्योतिलाई?
अह
अनि तिमीले हेरेकी केटीको नाम चाहिँ के हो नि, सोध्यौ?
अह बाबा,
के हो छोरा, तिमी जस्तो बुझ्ने मान्छे भएर पनि कस्तो प्रेम गर्छौ? कसकी छोरी हो ऊ, त्यो पनि सोधेनौ?
अह बाबा।
दाइ तपाईँ त गजबको प्रेम गर्नु हुँदो रहेछ। यस्तो प्रेम त कि त जुनी जुनीसम्म टिक्छ कि त वास्तविकता थाहा पाउने बित्तिकै क्षणभरमै टुट्छ। दाइ अहिलेको जमानामा केटीको बारेमा जानेर मात्र प्रेम गर्नुपर्छ। के थाहा आफूले मन पराएकी केटीले पछि जीवनमा आँधीबेरी पनि ल्याउन सक्छ।
सरी प्रकाशजी, आज मैले अन्तै टाइम दिइसकेकी छु। भोलि पक्का, भोलि म दिनभर तपाईँसँगै हुनेछु। हुन्छ?
हो छोरा, आफ्नो औकात र हैसियत जानेर गरेको प्रेम टिकाउ हुन्छ। फेरि के थाहा, थाहै नपाई गरेको प्रेम नातामा परिणत नहुन पनि सक्छ, अनर्थ पनि हुन सक्छ। त्यसैले स्पष्ट हो।
हुन्छ बाबा, म जसरी भए पनि पत्ता लगाउँछु अनि म हजुरलाई निर्णय दिन्छु।
हुन्छ, मलाई मेरो छोरामाथि पुरा विश्वास र भरोसा छ। अनि तिमीले आफ्नो इमेल चेक गर्यौ?
नो नो बाबा, मैले त पुस्तकै बिर्सेछु।
हो, त्यो मलाई थाहा छ छोरा, त्यसैले त मैले तिमीलाई सम्झाएको। तिमीले एक महिनाभित्रै अमेरिका पुग्नु छ, त्यसैले त्योभन्दा अगाडि नै तिम्रो दुवै दाजुभाइको एउटै लगनमा बिहा गराइदिएर तिमीलाई बिदाई गर्ने मन छ। फेरि मैले ज्योतिषीलाई हेराएको है, फागुन महिना चाहिँ तिमीहरूको बिहेको लागि उत्तम लगन छ अरे। त्यसैले तिमीहरूको निर्णय चाहिँ मलाई तुरुन्तै दिइहाल।
हुन्छ बाबा,
अनि दाइ नाम ठेगाना थाहा नभए कि हुनेवाला भाउजूलाई देखाउनुहुन्न?
स्योर देखाउँछु, एक दुई दिनभित्र देखाउँछु। अनि तैँले नि, तैँले चाहिँ कहिले देखाउनु?
तपाईँ जहिले भन्नुहुन्छ। अहिले फोन गरेर बोलाउँ?
अहिले? नो, दिउँसो खाजा खाने टाइममा बोला न, अनि म आइहाल्छु नि।
ओके, आज या भोलि कुनै पनि बेला, तर फोन गर्ने बित्तिकै आउनुपर्छ नि।
ओके ओके, म आउँछु।
एउटा कुरा चाहिँ मेरो पनि बुझ, तिमीहरूको रोजाइ मेरो रोजाइ। ल म चाहिँ अहिले गएँ।
ओके ब्रदर, मलाई पनि अफिस जान हतार छ, अहिले म जान्छु है त, बाई। हेलो ज्योति, के छ खबर?
एकजना साथीकोमा जाँदै थिएँ, तपाईँको याद आयो अनि फोन गरेकी। अनि तपाईँ के गर्दै हुनुहुन्छ?
इमेल चेक गरिरहेको नि, हेर न, एक महिनाभित्र अमेरिका जानुपर्ने भएको छ, 2 वर्ष तालिमको लागि।
Good, very good.
तर हेर न, केही दिनमै मैले जीवनका महत्त्वपूर्ण निर्णयहरू गर्नु परेको छ। म अन्यलमा परेको छु, केही सोच्नै सकिरहेको छैन।
मैले गर्नुपर्ने केही छ भने भन्नुहोस् है।
छ ज्योति, तिमीसँग सल्लाह गर्नु छ। प्लिज आज मलाई टाइम देऊ न है।
सरी प्रकाशजी, आज मैले अन्तै टाइम दिइसकेकी छु। भोलि पक्का, भोलि म दिनभर तपाईँसँगै हुनेछु। हुन्छ?
ओके ज्योति, म तिमीलाई भोलि फोन गर्छु नि त। अहिले राखौँ?
Okay, bye bye.
Bye, have a nice day. Hello doctor Deepak, how are you?
I am fine, and you?
ठिक छ दीपक, किन सम्झ्यौ?
बुहारी हेर्ने निम्तो दिँदैछ। ठिक 1 बजे बानेश्वरको हामी जाने रेस्टुरेन्टमा हुन्छ?
Okay me boy, I am coming. Disturb त हुँदैन है?
नो नो, यो आधुनिक जमाना हो दाइ, के को डिस्टर्ब? सुन्नुहोस् न, म ड्रेस चेन्ज गरेर त्यहाँ आउँछु, तपाईँ पनि त्यहीँ आउनुहोस् है।
ल ल ल, म आइहालेँ। ओके।
सरी ज्योति, 2 मिनट लेट भयो।
नो प्रब्लम, बस। अनि खै त तिम्रो दाइ?
आउँदै हुनुहुन्छ?
डाक्टर साहब, हजुरको दाइ पनि डाक्टर होइन?
यस डक्टर, 2 वर्षको ट्रेनिङको लागि 1 महिनाभित्रै अमेरिका जाँदै हुनुहुन्छ।
मेरो साथी पनि यही महिनाभित्र ट्रेनिङको लागि अमेरिका जाँदैछ। उसले अघि मात्र फोन गरेर सहयोगको लागि बोलाएको थियो। मैले आज सरी मागेको छु। म उसलाई भोलि भेट्न जान्छु।
तिम्रो साथी पनि ट्रेनिङको लागि अमेरिका जाने?
अँ, किन तिम्रो दाइ मात्र अमेरिका जान्छन् र?
मैले त सुनेको थिएँ नेपालबाट मेरो दाइ मात्रै छानिनु भएको थियो।
तिम्रो दाइको नाम?
Prakash, doctor Prakash.
What?
Yes, Prakash. अनि तिम्रो साथीको नाम?
के भन्थ्यो? प्रदीप।
अमेरिका एउटा ठुलो देश हो, प्रत्येक नेपालीको सपनाको देश। त्यहाँ जो पनि जान सक्छ।
कतै त्यो मेरो साथी प्रकाश त होइन, दीपकको दादा?
ए ज्योति, के सोचे कि तिमी पनि अमेरिकातिर उड्न थाल्यौ क्या?
त्यस्तो केही होइन।
जीवन यहाँ यस्तै रहेछ, हुरी बतास चलिरहन्छ, चट्याङ बनी बज्रिरहन्छ, आगो बनी सल्किरहन्छ, आँसुका थोपा दुःख बनी चुहिए पुछिए फेरि चुहिए, चुहिए पुछिए फेरि चुहिए, बराबरी कहिले हुन्थे घटाउ